हामी चाहिँ फाइनली पानी आएको भएर भित्र सिफ्ट हुनु पर्यो। यस्तो के भन्छ, पानी नपर्ने ठाउँमा। स्टार्ट भयो ट्राउट खानलाई। मुस्ताङको हाल। हजुर ट्राउट नखाने, ट्राउट नखाने मामा, आउनु खानु।
के? हुन्छ।
हजुर भिडियोमा नआउनु भए यतिकै खानु न, आउनु। मलाई मात्रै खुवाउनु ल्याएको। यत्रो खाइरहेको झन् त म के भन्छ औषधि गरेर मोटाइरहेको छु, औषधिले सन्चो नभएर। अब झन् साह्रो यसरी यसरी हजुरले माया गरेर सधैँ खुवाउनु ल्याउनु भयो भने म झन् मोटाइदिन्छु। यो चाहिँ फ्यामिली रिसोर्ट हो, एकदमै पिस छ, आनन्द छ। म चाहिँ आधा किलोभन्दा धेरै ट्राउट खान सकेन, अनि त्यसपछि जस्ट आएर यसलाई फिसिङ गरेर पकाएर खाएको, मामा नखाने भएको भएर। मलाई चाहिँ लास्टै मिठो लाग्छ ट्राउट। म भिडियो खिच्नु बिर्सनु हो, खाना मात्रै स्टार्ट गरेको छु। आज चाहिँ मुकबाङ भिडियो बनाए जस्तो भयो है। म यसरी कहिले पनि देखाएको थिइनँ, आज चाहिँ भयो है। साथीहरू चेस गरौँ अब। ओ टु मच वाउ रह। काँक्रोसँग खाने नुन ल्याइदिएन। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ कन्टिन्यू कन्टिन्यू बढ्दैछ। सायद यही ट्राउट खाएकै पुग्छ होला 8 मिनटको भिडियो त। म कन्टिन्यू लान्छु, कोसिस गर्छु।
खाएको मात्रै देखाउँदैछ, खाएको मात्रै देखाउँछ।
भिडियोलाई चाहिँ
देखाउनु सिँगै माछा।
मामाले पनि सपोर्ट गर्नुभएको मलाई, thank you. किनकि तिमी जसरी ह्याप्पी हुन्छौ त्यसरी ह्याप्पी भऊ, किनकि जुन म अहिले मलाई बिरामी भइरहेको छु नि त्यसबाट निस्किनको लागि चाहिँ म ह्याप्पी हुनु जरुरी छ। त्यसैले म खुसी हुँदैछु होइन। भगवान्लाई धन्यवाद, मेरो जस्तो फ्यामिली सबैको भयो भने कसैलाई पनि गाह्रो हुँदैन, म त्यो भन्न चाहन्छु। एउटा माछा फिनिस भयो, अर्को स्टार्ट भयो। मामा मैले यस्तो गर्छु, त्यहाँनिर भोडो, त्यहाँबाट भोडो भिडियो किट्टा पारिदिनु न, ऊ यहाँ मिल्छ कि फोटो, यहाँ आउनु त। उयो सेतो छ नि मामा, त्यहीँबाट मिल्छ, यता आउनु, यता म सिकाइदिन्छु हजुरलाई। ऊ त्यो सेतो छ नि मामा, ऊ त्यो सेतो लिएर राखेको छ, त्यो सेतोलाई क्लिक गर्नु। होइन, होइन, यहाँ सेतो कि त्यहाँ, ऊ त्यो भिडियो हो, यो भिडियोमा त यतापट्टि सेतो छ नि, यो सेतो हो, त्यसलाई क्लिक, यो सेतो छ नि यो हो, यसलाई क्लिक गर्नु ल। म यसो गरेँ भने ल, फेरि फेरि भयो।
ए फोटो खिच्ने भने
मेरो मामाले फोटो खिच्ने भने बल्ल मेसो पाउँदै हुनुहुन्छ। अब यो भिडियो सम्झनाले देख्छ, स्मृतिले देख्छ अनि बौलाउँछ, ओए मामाले पुनमलाई मात्रै लिएर गएको हामीलाई नकुरेको भन्नुहुन्छ। तिमीहरू छिटो आयो अनि अब फेरि आउँला है। साउन लाग्न लागिसक्यो, त्यही भएर साउनभन्दा पहिला नै हामीले एकचोटि ट्राउट खाने भनेर आएको है। यो एडिटै नगरी हाल्नुपर्ने जस्तो भिडियो छ, एडिटै नगरी हालिदिन्छु म। अब ड्राइभ गर्ने मान्छेले नखाएपछि हामीलाई त सम्हालेर लानु होला कि भइहाल्यो नि। अब हामी ट्रफी फिनिस हुने साथ भागिहाल्ने, पानी आउला बाहिर, बेसरी पानी आउनु गाह्रो हुन्छ। सिमसिम सिमसिम भएको भएर हामी भित्र बसेको। अहिले एकदमै रमाइलो भयो कि। हजुर फ्यामिलीहरू आउनलाई हामी लापाले आयो भने चाहिँ यो ठाउँ मिस गर्छ। लापाले यो भिडियो हेऱ्यो भने मिस गर्छ, एक्लै गएको मलाई नभने भन्छ। उसँग त मलाई लास्टै डर लाग्छ क्या। अस्ति नै हामी लापाहरूसँग आएको है, स्कर्पियो लिएर आयो, त्यहाँनिर रोक्यौँ हामीले, पुरै वाइन खाएर टिल्ले ज्याम भएर ड्राइभ गर्नु नसकेर लगेर त्यहाँनिर ल ठोकिदियो क्यारे। अनि फेरि फोन गरेर ड्राइभरलाई बोलाएर पठाउले, ड्राइभरले यहाँ पठाउ लिएर आएर हामीलाई लिएर गएको छ त्योचोटि। त्यस्तो भयो। अलिकति थपिदिनु नि यहाँ। नो नो नो, त्यो नै अर्को। अब धेरै खानु हुँदैन फेरि। फाइनल भिडियो नै ट्राउट खाएको भयो है। आधा किलो माछा झुवाम। अगाएँ म त। अनि मान्छेहरूले कति धेरै ट्राउट मुकबाङ भिडियो गर्नुहुन्छ कि यति धेरै अगाडि राखेर है, कसरी सक्नुहुन्छ होला जस्तो लाग्छ कि आफूले आधा किलो फिस खानलाई त यति महाभारत हुन्छ, अनि कसरी सक्नुहुन्छ होला। अब स्मित र सम्झना पनि छुट्टै आउँदैछ, फेरि आउनुपर्छ होला यहीँ। अझ लापाले मजाले आफै ड्राइभ गर्छ, आउन सजिलो हुन्छ। यो भिडियो देखेर पिर चिन्ता नल्याऊ है तिमीहरूले। आलु खानु न, सेलाएपछि त मिठो हुँदैन। साथीहरू आज पुनमले के खालको भिडियो बनायो भनेर अचम्म मान्नु होला, अचम्म नमान्नु होला। फाइनल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नु होला।
को को ट्राउट बेस्ट हो त्यो पनि भन्नु होला। आज चाहिँ मामा भान्जीको गफवाला भिडियो भयो है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरेर जानुहोला। सकियो ट्राउट, यति बाँकी हो, यति तुर्न गाह्रो छ, तर यो म तुरिदिन्छु, फाल्दिनँ क्या, सकिदिन्छु म। मलाई चाहिँ ट्राउटको टाउका मिठो लाग्छ, टाउका वाइन भयो भने मिठो लाग्दैन फेरि। ल साथीहरू, यति बेरसम्म भिडियो हेरेर मलाई साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यस्तै बिस्तारै बिस्तारै खान्छु। अब म मिल्यो भने चाहिँ आउँदाखेरि बाटोको जाँदाखेरिको बाटोको एउटा भिडियो बनाएर हाल्छु। यो चाहिँ एउटा यतिकै हाल्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ भन्नु होला। आज चाहिँ मैले यसरी खाएर मुकबाङ भिडियो आज त्यस्तिकै गफ गरी गरी हालेको भिडियो हो यो, इन्जोय गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति बेरसम्म भिडियो हेर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो है, धन्यवाद हजुरहरूलाई। अब मेरो सकिन लागेको छ, म यति सक्छु अनि त्यसपछि म घर जान्छु, किनकि मेरो घरदेखि त यो नजिकै पर्छ बालाजुदेखि त, त्यही भएर धेरै टाढा छैन। हजुरहरू चाहिँ टाढा टाढा हुनुहुन्छ भने आउनु होला। यहाँ चाहिँ ट्राउट माछा एकदम मिठो पाउँछ, आफै फिसिङ गरेर खान पाउँछ, आउनु होला। आउँदाखेरि विशेष गरी मलाई सम्झेर आउनु होला, म भनिदिन्छु मेरो मामाको साथीको है, यहाँ डिस्काउन्ट पनि हुन्छ भनिदिन्छु ल। भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया। ह्याप्पी हुनु, खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु, टेन्सन फिटिक्कै नलिनु, अरूको चित्त पनि नदुखाउनु, आफूले पनि नदुखाउनुहोस्। सकेसम्म आफू सधैँभरि ह्याप्पी हुने कोसिस गर्नुहोला। बाई, अब फेरि नयाँ भिडियोमा भेटौँला है। धन्यवाद हजुरहरूलाई।